मेरो चोइस चाहिँ पढाउनुपर्छ, म शिक्षकै हुनुपर्छ भन्ने थिएन। लिजर टाइममा शिक्षक हुन पुगेँ। म ट्रिनिटी कलेजमा पढाउन थालेँ, न्यू समिटकोमा, सिसिआरसीमा यिनीहरूमा पढाएँ र विद्यार्थीले एकदमै रुचाएको शिक्षकमध्ये पढेँ। र यसरी हुँदाखेरि चाहिँ विद्यार्थीबाट राम्रो फिडब्याक आउँदाखेरि त्यतैतिर इन्गेज हो, भुलिहाल्यो क्या त्यो पेसामा चाहिँ, एकदमै त्यसैमा विलिन भइयो। पढाउँदाखेरि आनन्द हुने, एकदम रिल्याक्स फिल हुने।
प्लस टूका कक्षाहरू लिँदै गर्दा।
कक्षाहरू लिँदै गर्दा मैले 6-7 वर्ष मजाले चाहिँ 8-10 वर्ष नै पढाएँ। अहिले पनि म प्लस टूमा नै पढाउँथेँ योभन्दा अगाडि। ग्लोबल कलेजमा पनि बिहान कक्षाहरू लिन्थेँ म। यसरी चाहिँ विद्यार्थीले एकदमै रुचाउँदाखेरि मलाई थाहै भएन, समय गयो, पत्तै नै भएन के। अनि यसै क्रममा मैले शिक्षक सेवा आयोग दिएँ, टियु सेवा आयोग पनि दिएको थिएँ, मेरो नाम निस्केको थियो वैकल्पिकमा राखेपछि गरेर राखेँ भनौँ न। त्यसपछि मैले त्यता इन्ट्रेस्ट गएन, यता स्कुल एजुकेसनमा नै गयो र मैले शिक्षक सेवा आयोग दिएँ, त्यहाँ पास भएँ, रत्नराज्य माध्यमिक विद्यालयमा पोस्टिङ भयो र मैले त्यहाँदेखि रेगुलर रत्नराज्य माविमा विद्यार्थीले अत्याधिक रुचाएको शिक्षकमध्ये म पर्छु। र उहाँले विश्वास गरेर यो मान्छे यतिको मान्छेले गर्छ भनेर सहायक प्रभाव पनि बनाउनु भयो, काम पनि राम्रो भयो, विद्यार्थीले मन पराउँदै गए। अभिभावकको गुनासो सुन्ने क्रममा मैले अभिभावकले राम्रोसँग उहाँहरूको मन जितेर अगाडि बढेँ। अभिभावकले एकदमै मलाई भेट्ने, मन पराउने, सरले मेरो कुरा सुन्नुहुन्छ भन्ने होइन, यसरी चाहिँ म अगाडि बढ्दै गएँ।